मैले आजको दोस्रो क्लास सुरु गरेँ, टाइम भयो। जतिजना उपस्थित भयौँ, अरू साथीहरू जोडिँदै गर्नुहुन्छ, सबैजनालाई आजको यो दोस्रो क्लासमा चाहिँ स्वागत छ। यसमा चाहिँ मैले मेरो वालमा पनि र हाम्रो कर चौतारीमा पनि राखिदिएको छु आजका सब्जेक्ट म्याटरहरू, जसमा tax system in Licchavi period भनेर भनेको छ। आज सुरुमा चाहिँ यो चाहिँ कस्तो छ भने लिच्छवी कालमा पनि during the period of the Licchavi tax was the main source of the government revenue भनेर भनेको छ। गभर्मेन्ट रेभेन्यूको सबैभन्दा मेन सोर्स चाहिँ त्यो बेलामा पनि ट्याक्स नै देखिन्छ। ट्याक्स नै सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। ट्याक्सबाट नै बढी चाहिँ राजस्व सङ्कलन गरेको देखिन्छ त्यो बेलामा। त्यो बेला मात्रै होइन, सबै बेलामा नै नेपालको कन्टेक्समा चाहिँ कर स्रोतबाट नै बढी मात्रामा चाहिँ सङ्कलन गरेको देखिन्छ। तपाईँ राणाको पालामा हेर्नुभयो भने पनि, लिच्छवीहरूको पालामा हेर्नुभयो भने पनि, पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरिसकेपछि हेर्नुभयो भने पनि अहिले त झन् लगभग 90% चाहिँ करबाट नै आम्दानी हुने गरेको छ। तर फरक के छ भने पहिलाको समयमा चाहिँ कर धेरै उठाउनु हुँदैन भन्ने थियो। जस्तै एडम स्मिथ अथवा क्लासिकल इकोनोमिस्टहरूको कन्सेप्ट हामीले हेर्ने हो भने क्लासिकल इकोनोमिस्टहरू पनि बढी कर लगाउनु हुँदैन भनेर भन्थे। जस्तै हिजो हामीले कौटिल्यको कुरा गऱ्यौँ, कौटिल्यको समयमा पनि के थियो भने बढी कर उठाउनु हुँदैन भन्ने नै थियो, अथवा जनतालाई अनावश्यक भार पर्ने गरी कर उठाउनु हुँदैन भन्ने थियो। त्यसै गरी तपाईँको अहिले पनि यो लिच्छवीको पालामा आउँदाखेरि पनि त्यही नै देखिन्छ देख्नलाई। तर अलिकति हामीले एडम स्मिथको कुरो उठिहालेको हुनाले मैले थोरै जोड्न खोजेँ। क्लासिकल इकोनोमिस्टहरू चाहिँ के भन्थे भने धेरै कर उठाउनु हुँदैन, अनावश्यक रूपमा धेरै कर उठायो भने त्यो धेरै उठेको कर, धेरै पैसा जुन छ त्यो चाहिँ सरकार चाहिँ ले अनावश्यक खर्च गरिदिन्छ, सरकार बढी खर्चालु हुन्छ वा सरकारमा बसेका मान्छेहरू बढी खर्चालु हुन्छन् र उनीहरूले अनावश्यक खर्च गरिदिन्छन् भन्ने खालको चाहिँ सोचाइ त्यतिखेर थियो, विशेष गरेर क्लासिकल इकोनोमिस्टहरूको पालामा पनि। र त्यो स्वाभाविक पनि हो। त्यतिखेर के भने धेरै कामहरू सरकारले गर्नु पर्दैन थियो, राज्यले गर्ने कामहरू धेरै थिएन, खालि नेसनल डिफेन्सको कुरा मात्रै राज्यले ध्यान दिन्थ्यो। जस्तै राज्य सत्तामा जो जो बस्छन् उनीहरूलाई पाल्ने र उनीहरूका वरिपरि रहने भाइ भारदारहरू सैनिकहरूलाई पाल्ने र त्यो सैनिकहरूका बच्चा बच्चीहरू पढाउने लगायतको यस्तो मात्रै थियो त्यतिखेर। त्यसले गर्दाखेरि बढी पैसाको पनि आवश्यकता नहुने अथवा बढी अर्थको पनि आवश्यकता नहुने भएको हुनाले त्यो कारण पनि एउटा हो र धेरै कर उठाउनु हुँदैन भनेको पनि हो। तर के भयो भने जुन 1930 को मन्दी जब आयो त्यसपछि इकोनोमीमा धेरै कुराहरू चेन्ज भयो। जस्तै अहिले धेरै मान्छेहरूले के आकलन गर्न थालेका छन् भने यो अहिले जुन कोरोनाको सङ्क्रमण छ यसपछि अर्थतन्त्रमा धेरै कुराहरू चेन्ज हुन्छ भनेर मान्छेहरूले भनिरहेका छन्। जस्तै आर्थिक रूपमा महाशक्ति देशहरू जति छन् ती आर्थिक रूपमा महाशक्ति देशहरूमा पनि परिवर्तन आउँछ, यिनीहरू पनि शक्ति सन्तुलन जुन अहिलेको छ त्यो नरहन पनि सक्छ। जस्तै अहिले नै हेर्दा पनि कतिवटा देशमा त्यो हो कि जस्तो देखिएको छ। र हरेक कुरामा चाहिँ कस्तो हुन्छ भने अपर्च्युनिटी चाहिँ सँगसँगै आउँछ भने जस्तै यो नेपालको पनि एउटा अपर्च्युनिटी हो। तर अब यसलाई नेपालले कसरी ग्र्याब गर्न सक्छ, यसरी यसलाई कसरी चाहिँ लिन्छ, कसरी लिएर यसलाई चाहिँ सदुपयोग गर्न सक्छ राज्यले भन्ने कुरा हो। यो बेलामा चाहिँ हिजोको बेलामा नाकाबन्दी अथवा लगायतका समस्याहरूबाट समाधान पाउनको लागि चाइनासँग नाका खोल्ने हो कि होइन, किनभने चाइनामा त अहिले कोरोना सङ्क्रमण कमजोर छ र उताबाट औषधि लगायत ल्याउनको लागि यो बेला सहज अवस्था छ, अरू कुनै पनि देशहरूले चाहिँ त्यसमा नकारात्मक असर पार्ने अवस्था देखिँदैन। र यसरी चाहिँ यसरी सन्तुलनहरू चाहिँ परिवर्तन हुने गर्छन्। सन्तुलन परिवर्तन हुँदाखेरि राजनीतिक सन्तुलन सँगसँगै आर्थिक सन्तुलन पनि परिवर्तन हुने गर्छ, किनभने राजनीति र आर्थिक कुराहरू एकअर्कामा चाहिँ सहकार्य गरिरहेका सन्दर्भमा त्यो मैले भन्न खोजेको हो। त्यसै गरिकन 1930 पनि अहिलेको जस्तै एउटा चाहिँ आर्थिक मन्दीको अवस्था थियो। त्यो बेलामा चाहिँ कस्तो भयो भने 1930 भन्दा पुरानो समयमा चाहिँ माइक्रो स्टडी गर्ने गरिन्थ्यो। त्यसले गर्दाखेरि कतिपय इकोनोमिस्टहरू चाहिँ यो माइक्रो स्टडी गरेको कारणले वा इकोनोमी नै फेल भयो। जस्तै अहिले हामी हेर्छौँ नि, हामी सामाजिक सञ्जाल लगायत हरेक ठाउँमा के हेर्छौँ भने शक्ति सम्पन्न राष्ट्रहरूले बम बनाए तर औषधि बनाएनछन्, अथवा उनीहरूले चाहिँ युद्धको लागि बम बारुदहरू तयार गरे तर तर के गर्न सकेनन् भने हस्पिटलहरू बनाउन सकेनन्, त्यसकारण हस्पिटल बनाउनु पर्ने रहेछ। अथवा पुँजीवादीहरू त्यहाँनिर गएर फेल भए। यस्ता हामी सामाजिक सञ्जाल लगायत विभिन्न अन्तर्वार्ताहरूमा सुन्छौँ। त्यस्तै 1930मा पनि कस्तो सुन्यो त भन्दा अब इकोनोमी चाहिँ ढलो, अब इकोनोमिस्टहरूको संसार रहेन, अब इकोनोमिस्टहरूबाट केही सम्भव भएन, यस्ता खालका कुरा सुनिने सन्दर्भमा किन्सले चाहिँ के गरे त भन्दा होइन, इकोनोमी मरेको छैन, दुनियाँलाई बचाउने इकोनोमीले नै हो, इकोनोमिस्टहरूले नै हो भनेर उनले चाहिँ त्यसपछि म्याक्रो इकोनोमिक्सको सुरुवात गरे। 1930 पछि 1936तिरको कन्सेप्ट हो किन्सियन इकोनोमी भनेर हामी त्यहाँभन्दा यताको मोडर्न इकोनोमीलाई हेर्छौँ। र त्यो बेला पछि चाहिँ के हुन थाल्यो त भन्दा यो कर सङ्कलन गर्ने कुराहरूमा पनि परिवर्तन आयो। र के कुरा परिवर्तन आयो त भन्दा राज्यको लागि धेरै चाहिँ पैसा चाहिन्छ, धेरै चाहिने हुनाले धेरै कर सङ्कलन गर्नुपर्छ र राज्यले कर सङ्कलन गर्नको लागि कति सम्भव हुन्छ त्यतिसम्म सङ्कलन गर्नुपर्छ, राज्य दह्रो हुनको लागि बढी पैसा चाहिन्छ भन्ने खालको कन्सेप्ट आएर त्योभन्दा अब पहिला पुरानो जुन क्लासिकल इकोनोमिस्टहरूको कन्सेप्ट थियो अथवा क्लासिकल इकोनोमिस्टहरूको जस्तो चाहिँ धेरै कर सङ्कलन गर्नु हुँदैन है, राज्य अनावश्यक खर्चालु हुन्छ भन्ने जुन कन्सेप्ट थियो त्यो कन्सेप्ट चाहिँ अब हराएर आयो। र अब के आयो त भन्दाखेरि वेलफेयर स्टेटको कन्सेप्ट आयो। क्लासिकल इकोनोमिस्टहरूको पालामा वेलफेयर इकोनोमीको कन्सेप्ट थिएन अथवा राज्यले चाहिँ जनकल्याणका कामहरू खासै गर्दैन थियो, जस्तै भनौँ न बाटो बनाउने, स्वास्थ्यमा, शिक्षामा, खाद्यान्न लगायत यस्ता औषधि उपचार यस्ता कुराहरूमा राज्यले खासै लगानी गर्दैन थियो। तर अहिलेको अवस्था चाहिँ कस्तो आयो त भन्दाखेरि एउटा सानो कुरा भयो भने पनि यो राज्यको मुख ताक्ने, जस्तै भनौँ न हामी कहीँ हिँडेर जाँदैछौँ, अलिकति बाटो भत्केको देख्यो, ल हेर सरकार के हेर्छ, यत्रो खाल्डाखुल्ली मान्छे लड्ने यहाँ, यो हामी भनेपछि हरेक कुरालाई हामीले के गर्छौँ भने सरकारसँग लगेर जोडिदिन्छौँ। त्यसले गर्दाखेरि अब चाहिँ के देखियो त भन्दा सरकारको दायित्व चाहिँ बढ्दै गएको अवस्थामा अब राज्यले के त भन्दा राजस्व पनि बढी सङ्कलन गर्दै गर्नुपर्ने भयो। अब राजस्व सङ्कलन चाहिँ आन्तरिक एउटा जुन हामीले हिजोदेखि कुरा गर्दैछौँ, हामी आन्तरिक राजस्व सङ्कलनको कुरा गर्दैछौँ। आन्तरिक राजस्व सङ्कलन कर र गैर कर स्रोतहरू भए, अब बाहिरबाट बाहिरी सहयोगहरू लिने यी कुराहरू त छँदैछन्, तर बाहिरी सहयोग चाहिँ के हुन्छ भने यो सस्टेनेबल हुँदैन, यो चाहिँ शर्तसँग आउँछ। अहिले तपाईँहरूले हेर्नुभयो भने बाहिरबाट आउने चाहिँ अधिकांश शर्त सशर्त आउँछन् र यो चाहिँ के हुन्छ भने देश विकासको लागि हानिकारक हुन्छ, किनभने शर्त पुरा गरिदिनुपर्छ। शर्त पुरा गर्ने सन्दर्भमा हामीले चाहे जसरी चाहिँ जान सकिने अवस्था रहँदैन। त्यसले गर्दाखेरि पनि हामीले आन्तरिक स्रोतमा चाहिँ वृद्धि गर्नुपर्छ भन्ने कुरा हो। अथवा करभित्रै आउनुहुन्छ तपाईँ भने एक्साइज ड्युटी बढी बढाउनुपर्छ भनेर कतिपय मान्छेहरूले त्यो सन्दर्भलाई जोडेर भन्ने गरेका पनि छन्। त्यसले गर्दा अहिले पछिल्लो अवस्थामा चाहिँ के हो त भन्दाखेरि अहिले हामी जुन रनिङ फेजमा हामी जहाँ छौँ यो अवस्थामा चाहिँ सरकारले जति सक्दो बढी कर लगाउनुपर्छ भन्ने यो दुईटा कन्सेप्ट चाहिँ एउटा क्लासिकल कन्सेप्ट र एउटा मोडर्न कन्सेप्ट अथवा किन्सभन्दा अगाडिको क्लासिकल इकोनोमिस्टहरूको कन्सेप्ट एउटा अहिलेको कन्सेप्ट। मैले चाहिँ क्लासिकल इकोनोमिस्टहरूको कन्सेप्ट भनिहालेँ, अनावश्यक रूपमा धेरै मात्रामा कर लगाउनु हुँदैन भन्ने। अब यतातिर अहिलेको मोडर्न चाहिँ के हो त भन्दाखेरि जति सकिन्छ देश विकासको लागि वेलफेयरको कुरा स्टेटले गर्ने हो, वेलफेयरको कुरा स्टेटले गर्ने हो भने अब के हो त भन्दा बढीभन्दा बढी कर उठाउनुपर्छ भन्ने हो। र त्यही सन्दर्भमा मैले सुरुदेखि नै के भन्ने गरेको छु त भन्दाखेरि अहिले चाहिँ तिनवटा स्टेटहरू छ। अब तिनवटा स्टेटहरूमा यो तिनवटा स्टेटमा धेरै गभर्मेन्टहरू भएका हुनाले यिनीहरूलाई पाल्नको लागि अझ बढी कर चाहिँ चाहिने हुन्छ। अहिलेको हामीले नेपालको कन्टेक्समा हेर्ने हो भने त राज्यमा यतिका धेरै कर चाहिन्छ, यतिका धेरै आम्दानी चाहिन्छ। अहिलेको जुन आम्दानी छ यसले एकदमै कम मात्रामा चाहिँ हामीलाई धान्छ। जस्तै तपाईँहरूलाई मैले एउटा तथ्याङ्क दिन्छु। एउटा तथ्याङ्क कस्तो दिने कस्तो त भन्दाखेरि अहिले यो खर्च विकासका लागि अथवा देश रन गर्नको लागि हामीले उठाएको करलाई जम्मा दुई भागमा खर्च हुन्छ। एउटा पुँजीगत खर्च हुन्छ, अर्को चाहिँ साधारण खर्च हुन्छ। वित्तीय व्यवस्थापन भनेको छ, यो वित्तीय व्यवस्थापनको बारेमा अहिले मैले खासै धेरै भन्न खोजिनँ। मैले चाहिँ के भन्न खोजेँ भने अहिले जम्मा दुईटा, एउटा पुँजीगत खर्च र एउटा चाहिँ विकास खर्च। अहिले जुन विकास खर्च भनेर हामीले छुट्याइएको छ यो एकदम कमजोर छ। तपाईँहरूले खर्च गराइ हेर्नुभयो भने पनि कमजोर छ, कलेक्सन हेर्नुभयो भने पनि यो चाहिँ त्यसका लागि भनेर छुट्टै कलेक्सन नगरिए पनि त्यो पनि कमजोरै छ। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ झनै बढी मात्रामा कर चाहिँ चाहिन्छ। तर अब तपाईँ पुँजीगत खर्चको पाटोबाट हेर्नुहुन्छ भने त यो किन चाहियो र भन्ने पनि तर्क गर्न सकिन्छ। जस्तै सबैभन्दा बढी खर्च गर्ने भनेको चाहिँ 1 नम्बर प्रदेश हो, 19% खर्च गरेछ जम्मा 1 नम्बर प्रदेशले, त्यो त कमै हो। अब हाम्रो यो 3 नम्बर प्रदेशले भनेको 8 देखि 9% बिचमा खर्च गरेको छ पुँजीगत खर्च। अब कर्णालीमा जानुहुन्छ भने कर्णालीमा 2%को हाराहारीमा छ। अब 2 नम्बर प्रदेशको उसले छुट्याउनलाई चाहिँ पहिलो एउटा मात्रै प्रदेश हो जसले चाहिँ पुँजीगत खर्च बढी छुट्याएको छ, तर त्यो पनि खर्च गर्न सकेको छैन। यो स्थितिलाई हेर्ने हो भनेदेखि त अब केन्द्रको हेर्नुहुन्छ भने लगभग एभरेजमा सङ्घीय सरकारले 12-13% खर्च गरेको छ यो 6 महिनाको तथ्याङ्क लिने हो भने। भनेपछि यो खर्च गराइ हेर्दाखेरि त कर किन चाहिन्छ र भन्ने तर्क गर्न पनि सकिन्छ। तर पनि हामीले कौटिल्यको समयको अथवा क्लासिकल इकोनोमिस्टहरूको समयको हेर्ने हो भने चाहिँ अहिले आउँदाखेरि चाहिँ हामीलाई बढी चाहिँ कर चाहिन्छ नै। यो त अब राज्यले भर्खरै सङ्घीयतामा गएको सन्दर्भमा राजनीतिक रूपमा चाहिँ सङ्घीयतामा गयो, तपाईँको आर्थिक र प्रशासनिक रूपमा चाहिँ देश सङ्घीयतामा नगइराखेको सन्दर्भमा यो भएको हुनसक्छ। कर्मचारीहरू पनि अव्यस्त भएका हुन सक्छन्, किनभने केन्द्रीय सरकारमा सङ्घीयतामा केन्द्रीय सरकार पद्धतिमा बसिराखेकाले एक्कासी अब फेरि सङ्घीय पद्धतिमा जाँदा कर्मचारीहरू पनि त्यो हिसाबले अभ्यस्त भइ नसकेको सन्दर्भमा समस्या भएको पनि हुनसक्छ। तर यो सधैँ रहँदैन। तर पनि हामीले के विचार गर्नुपर्छ त भन्दाखेरि पूर्वीय सभ्यताको कौटिल्यको पालामा होस् अथवा क्लासिकल इकोनोमिक्सको पालामा होस्, अनावश्यक रूपमा कर लिनु हुँदैन भन्ने कन्सेप्ट नै हो। तर अहिले आएर चाहिँ कस्तो कन्सेप्ट आयो त भन्दा देश विकासको लागि चाहिने कर जति सक्दो बढी कर सङ्कलन गर्नुपर्छ भन्ने कन्सेप्ट नै हो। अब यो दुईटाको मैले एउटा दुई तिन पटकको लागि मैले यहाँ डिफाइन गरेँ। अब हाम्रो सब्जेक्ट म्याटरमा आउँदा चाहिँ tax system in Licchavi period भन्दै थिएँ मैले। लिच्छवी पिरियडमा पनि सबैभन्दा ठुलो स्रोत चाहिँ कर नै थियो। यहाँ तीन किसिमले लिने गरिन्थ्यो, तीनटा पार्ट लगाएर त्रिकरको व्यवस्था थियो भनिन्छ। There was three कर सिस्टम भनेर तीनटा कर सिस्टमहरू चाहिँ भनेको छ। यहाँ चाहिँ एउटा सच एज भनेर फर्स्टमा भोग, भाग, भोग र कर। भाग भनेको चाहिँ ट्याक्स अन एग्रिकल्चर, एग्रिकल्चरबाट भाग उठाउने 10 भाग, 12 भाग, 15, 14, 13 भनेको छ भाग लगाउने ट्याक्स अन एग्रिकल्चर। कृषि सेक्टरमा, एग्रिकल्चर सेक्टरमा चाहिँ भाग भनेर उत्पादनको सर्टेन पार्ट चाहिँ के गरेको छ भनेदेखि उठाएको छ। अनि त्यस्तै अर्को चाहिँ यो जनावरहरूमा ट्याक्स अन यो भनेर जनावरहरूमा चाहिँ भोग भनेर उनीहरूलाई चाहिँ भोग गरेको आधारमा उनीहरूलाई कति प्रयोग गरियो जनावरहरूलाई, कति उनीहरूको जस्तै अब गोरुलाई जोत्ने कुरासँग अरू खच्चडहरूलाई भारी बोकाउने कुरासँग जोडेर उनीहरूलाई कतिसम्म भोग गरियो, उनीहरूको उपयोग गरियो, उपयोगको आधारमा चाहिँ उनीहरूलाई कर लगाइन्छ भने अर्को चाहिँ ट्याक्स अन ट्रेड भनेर कर नाम दिएको छ। व्यापारमा चाहिँ कर नै भन्ने भनेपछि के देखियो त भन्दा लिच्छवी कालमा चाहिँ तीन किसिमको ट्याक्स लगाइयो, तीनटा भागमा लगाएर। एउटा चाहिँ कृषिमा चाहिँ भाग भनेर कृषि उत्पादनको सर्टेन पार्ट चाहिँ के गरियो त करको रूपमा त्यही नै उत्पादन लियो। जस्तै धान फल्यो धान नै लियो, गहुँ फल्यो गहुँ नै लियो, मकै फल्यो भने मकै नै लियो, भागको रूपमा लियो भने अब यो पशुहरूमा चाहिँ भोगको रूपमा कति उनीहरूलाई प्रयोग गरियो, कति समय, कति घन्टा, कति प्रयोग गरियो, कति मन्थ इयरको हिसाबमा कति प्रयोग गरियो भन्ने हिसाबमा लियो भने जहाँ व्यापार गरिन्छ त्यो व्यापारमा चाहिँ कर भनेर कर नाममा नै ट्याक्स चाहिँ लिने गरिएको देखिन्छ। अब त्यसपछि ट्याक्सेसन अन युनिफाइड नेपाल भनेर भनेको छ। यो चाहिँ पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरिसकेपछिको ट्याक्सको अवस्था भनेर भनेको छ। अब हामीले अघि हेऱ्यौँ त्यो लिच्छवी कालको अथवा काहीँ एन्सेन्ट नेपाल भनेर भनेको पनि छ। त्यो बेलामा चाहिँ जस्तै त्यहाँ अरू किराँत कालको पनि ट्याक्स छ, जस्तै दाउरामा कर लगाउने कुरादेखि अरू कुराहरू पनि छन्, धेरै कुराहरू छन्। तर सामान्यतया त्यो लिच्छवीको पालाकोलाई चाहिँ अलिक बढी डिफाइन ट्याक्स देखिन्छ क्या, त्यो तीन खालको प्रष्ट रूपले छुट्याएको देखियो नि त। जति चलन चल्तीमा छन् तिनीहरूलाई तीन भाग लगाइदिइसकेपछि सबै चिज तिनभित्र परेको हुनाले त्यो अलिक बढी चाहिँ लिइन्छ, जुन पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभन्दा अगाडिको कुरा हो। अब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि युनिफाइड भइसकिसकेपछि पनि के देखिन्छ भने ट्याक्स नै सबैभन्दा राजस्वको महत्त्वपूर्ण माध्यम देखिन्छ, अरू माध्यम चाहिँ धेरै देखिँदैन। र पृथ्वीनारायण शाहको पालामा अथवा नेपाल एकीकरण गरिसकिसकेपछि चाहिँ तिनवटा स्टेट नै भनौँ, तिनवटा गभर्मेन्ट भनौँ, तिनवटा गभर्मेन्टले चाहिँ कर लिएको देखिन्छ। एउटा चाहिँ रोयल प्यालेसले, एउटा सेन्ट्रल गभर्मेन्टले र एउटा लोकल एडमिनिस्ट्रेसन भनेको छ। यसलाई मैले सहजीकरण गर्नको लागि चाहिँ के गर्न सकियो त भन्दाखेरि हामीले 46 सालभन्दा अगाडि अथवा भनौँ न 63 सालभन्दा अगाडिको राज्य व्यवस्थालाई सम्झ्यौँ भने सजिलो हुन्छ, अथवा अहिलेको राज्य व्यवस्थालाई सम्झिँदा पनि त्यति गाह्रो चाहिँ हुँदैन। तर 63 सालभन्दा अगाडिको राज्य व्यवस्थालाई सम्झिँदा, किनभने त्यतिखेर नेपालमा राजा रहेको अवस्था, अनि श्री 5को सरकार रहेको अवस्था, अनि लोकल गभर्मेन्ट पनि थिँदै थियो, अलिक पुरानो समय सिधे पनि जस लोकल गभर्मेन्ट हामीलाई थाहा थियो, गाउँपालिका नगरपालिका भन्ने हामीलाई थाहा थियो, त्योसँग लगेर हामीले कनेक्ट गऱ्यौँ भने हामीले सजिलो पर्ला। जस्तै त्यतिखेर चाहिँ रोयल प्यालेसले छुट्टै कर लिने गर्थ्यो, अथवा त्यो चाहिँ राजदरबारले चाहिँ आफूलाई चाहिने कर उसले छुट्टै लिन्थ्यो, सर्टेन गुड्सहरूमा सर्टेन पार्टमा चाहिँ उसले आफ्नो कर लिन्थ्यो र राजालाई छुट्टै कर बुझाउनु पर्थ्यो। जस्तै राजाले बकस दिएका ठाउँहरू, बकस दिएका चिजहरू, बकस दिएका व्यक्तिहरू, त्यस्ता लगायतले चाहिँ राजालाई छुट्टै कर तिर्ने गर्थे। अथवा अर्को के पनि हुन्थ्यो भने राजाले कहिलेकाहीँ तोक दिन्थे, यो यो ठाउँबाट आएको चाहिँ राजदरबार सञ्चालनको लागि खर्च हो, त्यसकारण यो चाहिँ सिधै राजदरबारमा दिनुपर्छ भनेर यो चाहिँ मुखियाहरू मार्फत सिधै राजदरबारमा चाहिँ लिने गरिन्थ्यो। त्यो राजाहरूले लिने कर भयो दरबार चलाउनको, सञ्चालन गर्नको लागि। अब दोस्रो चाहिँ कसले पनि लिन्थ्यो त्यतिखेर भने सेन्ट्रल गभर्मेन्टले लिने गर्थ्यो। सेन्ट्रल गभर्मेन्ट भनेको चाहिँ सम्झिनुहोस् न श्री 5को सरकार, त्यस्तै खालको सरकार थियो जुन मन्त्री परिषद रहन्थ्यो। मन्त्री परिषद रहेको सरकारले चाहिँ के गर्ने गर्थ्यो त, लिने गर्थ्यो। त्यसले चाहिँ के गर्थ्यो भने त्यसको चाहिँ बृहत थियो, नेपालमा त्यसले लिने कर चाहिँ बृहत टाइप्सको थियो, त्यसको चाहिँ ठुलो थियो, त्यो एरिया तोकेको थिएन। र त्यसले के गर्थ्यो त भन्दाखेरि यो रोयल प्यालेसले लिने करको सेक्टरहरूलाई छोडेर बाँकी सबै ठाउँहरूमा चाहिँ उसले के गर्थ्यो त, कर लिने गर्थ्यो। अब त्यसपछि अर्को चाहिँ लोकल एडमिनिस्ट्रेसन भनेको चाहिँ भनौँ न त्यो तत्कालीन मैले 63 सालभन्दा अगाडिको कुरा गरेँ, त्यो बेलाको नगरपालिका गाउँपालिका जे जे थिए तिनीहरूले लिने भनेको लोकल लेभलका करहरू तिनीहरूले पनि उठाउने गर्थे। त्यो गभर्मेन्ट पनि त्यतिखेर एक्जिस्टिङ थियो कर उठाउनलाई, त्यसले गर्दा यो बेलामा पनि उनीहरूले कर उठाउने गर्थे। तर यहाँनिर मैले एउटा कुरा के जोड्न खोजेँ भने करको दायरा चाहिँ त्यतिखेर पनि फराकिलो बनाउने कोसिस गरेको, तर फराकिलो बनाउन नसकेको अवस्था चाहिँ हो। किनभने रोयल प्यालेस त्यतिखेर पनि के चाहन्थ्यो भने त्यो जुन सेन्ट्रल गभर्मेन्टको भन्दा मेरो चाहिँ कर आउने ट्याक्स उठ्ने मेरो चाहिँ क्षेत्र बढी होस् भन्नेमा सोचिरहन्थ्यो भने सेन्ट्रल गभर्मेन्ट चाहिँ होइन, यो राज्य चलाउनको लागि हामीले पनि मिलिजुली कर उठाउनुपर्छ रोयल प्यालेससँग भन्ने हिसाबमा उनीहरू करको दायरा फराकिलो बनाउन कोसिस गर्ने, तर एक आपसमा द्वन्द्व भएको आन्तरिक द्वन्द्वको कारणले उठाउन नसकेको अवस्था चाहिँ त्यहाँ पनि देखिन्छ। अब अर्को चाहिँ taxation on Rana period of Nepal भनेको छ, मैले उतापट्टि डेट लेखिदिएको छु। अब यो कस्तो छ राणाको पालामा भने चाहिँ दुईटा छ राणाको पालामा। एउटा राणाहरूले नेपालमा श्री 3 भएर राज्य चलाउन सुरु गर्नुभन्दा अगाडिको करको जुन तरिका छ, लिने तरिका, त्यसलाई पनि उनीहरूले लिन खोजेको देखिन्छ। र त्यसपछि उनीहरूले अर्को के पनि गर्न खोजेको देखिन्छ भने आफ्नो ढङ्गले कर लगाउन खोजेको पनि देखिन्छ। अब त्यतिखेर के छ भन्दा त्यस्तो specific rule, hard and fast rule चाहिँ देखिँदैन राणाको पालामा। यही रुल अनुसार उठाउने, यसरी नै उठाउने, यसरी नै कर कलेक्सन गर्ने भन्ने चाहिँ स्पेसिफिक देखिँदैन। तर के देखिन्छ भने उनीहरूले आफ्नो भनाइको आधारमा, उनीहरूको हुकुमको आधारमा, उनीहरूले कसरी हुकुम दिन्थे त्यो हुकुमको आधारमा मिडल म्यान राखेर चाहिँ के गर्ने गर्थे त भन्दाखेरि उनीहरूले कर उठाउने गर्थे। त्यसैले गर्दा यो करको जुन रुल छ यो चाहिँ फ्लक्चुएट देखिन्छ क्या राणाको पालामा। कहिले अलि अर्कै किसिमको, अर्को वर्ष आएर फेरि फरक किसिमको, कहिले अलिकति लुज छोडेको हो कि जस्तो देखिने, कहिलेकाहीँ चाहिँ अलिक कडा हो कि जस्तो देखिने, यसरी राणाको पालामा चाहिँ फरक फरक किसिमको देखिन्छ। तर पनि के देखिन्छ, एउटा के चाहिँ भेटिन्छ त भन्दाखेरि जस्तै
हजुर।
यो माल अड्डा भनेर चाहिँ उनीहरूले ल्यान्ड रेभेन्यू उठाएको छ। ल्यान्डबाट रेभेन्यू उठाउनको लागि माल अड्डा नाम राखेर मिडिल म्यान राखेर उनीहरूले चाहिँ ल्यान्ड रेभेन्यू उठाएका छन्। त्यतिखेर तपाईँले यो ल्यान्ड रेभेन्यूमा मैले अर्को दिन क्लास पर्छ, मैले त्यहाँ डेटा पनि दिउँला। ल्यान्ड रेभेन्यू चाहिँ कस्तो छ भने त्यतिखेर एकदमै राम्रो सोर्स मानिन्छ। अहिले पछि चाहिँ यो ल्यान्ड रेभेन्यू चाहिँ यो घट्दो स्रोत हो, त्यति धेरै स्रोत मानिँदैन।
यो डाइरेक्ट ट्याक्सको चाहिँ दोस्रो स्रोत त मानिन्छ, तर पनि कमजोर स्रोत हो। र त्यतिखेर चाहिँ ल्यान्ड रेभेन्यू राम्रो चाहिँ स्रोत थियो, मालपोतबाट राम्रो पैसा चाहिँ उठाउँथे, जहाँ माल अड्डाको नाममा उठाइन्छ। त्यस्तै बजार अड्डा भनेर चाहिँ कस्टम ड्युटिज, जुन बजार अड्डा नाम राखे तर कस्टम ड्युटिज चाहिँ उनीहरूले उठाए। जस्तै कसरी त भन्दाखेरि विदेशबाट सामान ल्याउने अवस्थालाई चाहिँ उनीहरूले माल अड्डा भने त्यहाँबाट चाहिँ उनीहरूले उठाए भने अर्को चाहिँ रकम बन्दोबस्त अड्डा भनेर एक्साइज ड्युटिज उठाए। जस्तै एक्साइज ड्युटी भनेको चाहिँ यो हामी पछि पनि डिफाइन गर्छौँ, यहाँ इन्टरनल ट्याक्स हो। यो इन्टरनल ट्याक्स चाहिँ रकम बन्दोबस्त अड्डा भने इन्टरनल सोर्समा अथवा नेपालभित्र नै उत्पादन भएका वस्तुहरूमा जुन कर लगाइन्छ त्यो चाहिँ एक्साइज ड्युटी हो, होम ट्याक्स भन्छौँ, होम प्रोडक्ट ट्याक्स भन्छौँ एक्साइज ड्युटीलाई। त्यो एक्साइज ड्युटी चाहिँ यहीँ देशभित्र नेपालभित्र उत्पादन भएका वस्तुहरूमा लगाउनको लागि राणाले रकम बन्दोबस्त अड्डा भनेर अड्डा बनाएर मिडलम्यानबाट उठाए। त्यस्तै बजार अड्डा भनेर विदेशबाट आउने सामानहरू अथवा देशबाट बाहिर जाने सामानहरूमा पनि उनीहरूले ट्याक्स कलेक्सन गरे भने माल अड्डा नाम राखेर चाहिँ उनीहरूले के गरे त भन्दाखेरि ल्यान्डबाट चाहिँ ट्याक्स उठाएको देखिन्छ।
यो
र यो ट्याक्सको नेचर चाहिँ यिनीहरूको लमसम देखिन्छ, लमसम टाइप्सको ट्याक्स चाहिँ यिनीहरूको पालामा देखिन्छ लमसम रूपमा। अब मैले यहाँ एउटा चाहिँ कन्सेप्चुअल फ्रेमवर्क बनाएको छु।
पढाउँदैछन्। बाबाले।
यो कन्सेप्चुअल फ्रेमवर्क चाहिँ कुन कन्टेक्स्टमा छ त भन्दाखेरि अब योभन्दा पछाडि अथवा होल ओभरअल हाम्रो क्लास, यो जुन हाम्रो ओभरअल क्लास छ, यो ओभरअल क्लास चाहिँ यसरी जान्छ भन्ने हिसाबमा छ।
केबाट? एउटा एप्स हुन्छ कि एउटा, अनि त्यो एप्समा यो पासवर्ड दिन्छ होइन, अनि पढ्न पाइन्छ कि।
जस्तै यहाँ चाहिँ रिसोर्स मोबिलाइजेसन भनेको छ। मैले यो रिसोर्स मोबिलाइजेसन चाहिँ यो कन्सेप्चुअल फ्रेमवर्कमा किन राखेँ त भन्दाखेरि अहिले हाम्रो देशमा रिसोर्स कलेक्सन गर्नु पनि छ, त्यसलाई मुभ गर्नु पनि छ। हामीले जति धेरै मुभ गर्न सक्यौँ, जति धेरै मोबिलाइज गर्न सक्यौँ रिसोर्सेसलाई, त्यो चाहिँ त्यति धेरै चाहिँ देश विकास गर्न सकिन्छ। जस्तै ट्याक्स र नन ट्याक्स रिसोर्स, मैले ट्याक्स सोर्सको बारेमा त भन्दै नै छु। अर्को नन ट्याक्सको त जस्तै फी हुन्छ, दण्ड हुन्छ, जरिमाना लगायतका यी कुराहरू छन्। यो हाम्रो सब्जेक्ट म्याटरभन्दा बाहिर मैले अस्ति पनि भने नन ट्याक्सतिर जाँदैनौँ, जुन 10% मात्रै कन्ट्रिब्युट गरिरहेको छ। ट्याक्समा चाहिँ दुई खालको, एउटा कौटिल्य र मोडर्न ट्याक्स सिस्टम। कौटिल्यको बारेमा मैले हिजो भनि नै सकेँ, हामी पूर्वीय सभ्यतासँग रहेको हुनाले मैले जोडिदिएको मात्रै कौटिल्य थोरै हो। अब मोडर्न ट्याक्स सिस्टममा चाहिँ के छ भने डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स भनेर डाइरेक्ट ट्याक्सको यो तिनवटा, value added tax, custom duty र एक्साइज ड्युटी। डाइरेक्ट ट्याक्समा income, registration fee and land tax र भेहिकल ट्याक्स भनेर अब हामीले लगभग अब यसपछिको चरण चाहिँ हाम्रो यहाँ जान्छ भन्ने गरिकन मैले चाहिँ यसरी यहाँ एउटा कन्सेप्चुअल फ्रेमवर्क बनाइदिरहेछु। अब यसपछि चाहिँ हामीसँग थोरै टाइम बाँकी छ, 4 मिनट छ। मैले 4 मिनटमा यो ट्याक्सेसनको क्लासिफिकेसनलाई थोरै डिफाइन गर्छु। अब ट्याक्सेसनको क्लासिफिकेसन तपाईँले हेर्नुभयो भने धेरै आधारमा छ, on the basis of form, on the basis of nature, धेरै खालको चाहिँ त्यो क्लासिफिकेसनहरू छ। मैले यहाँ जम्मा दुईटा क्लासिफिकेसन जुन बढी चलिरहेको छ, हामीले बढी चलाइरहेको दुईटाको क्लासिफिकेसन गर्न खोजेको छु मैले। एउटा चाहिँ डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स भनेको चाहिँ कस्तो ट्याक्स हो भने यो नामबाटै क्लियर छ, यो चाहिँ जसको नाउँमा ट्याक्स रजिस्टर छ उसले आफैले सेल्फ पे गर्ने ट्याक्स चाहिँ के हो त भन्दा डाइरेक्ट ट्याक्स हो। अथवा जुन मलाई मेरो नाउँमा ट्याक्स रजिस्टर भएको छ नि, मैले आफैले गएर ट्याक्स तिर्छु, त्यो ट्याक्सको बर्डन चाहिँ अर्कोमा सिफ्ट गर्न सकिँदैन। यो डाइरेक्ट ट्याक्समा चाहिँ impact and incidence both are charge in a same person is known as direct tax भन्छौँ हामीले। यहाँ मैले अलिक अर्को त्यहाँ डिफाइन छ, त्यो एउटै हो। यो चाहिँ कस्तो छ भने जसको नाउँमा कर छ, जस्तै मैले इन्कम गर्छु पर मन्थ मैले 30,000 इन्कम गर्छु भने त्यो 30,000को ट्याक्स मैले नै तिर्नुपर्छ, त्यो मैले अर्कोलाई सार्न सक्दिनँ। त्यो चाहिँ के हो त डाइरेक्ट ट्याक्स हो। दुइटै ममै बर्डन पऱ्यो, मैले नै त्यसको पे गरेँ। त्यो जेनेरली त्यसको राम्रो उदाहरण भनेको हामीले इन्कम ट्याक्सलाई लिन सक्छौँ, किनभने अघि त्यहाँ तिनवटा मैले अघि कन्सेप्चुअल फ्रेमवर्क पनि देखाएँ, छन धेरै छन्, तैपनि हामी कहाँ चाहिँ बढी कन्ट्रिब्युट गरेका, रेभेन्यूमा बढी कन्ट्रिब्युट गरेको चाहिँ एउटा इन्कम ट्याक्स हो, एउटा ल्यान्ड रजिस्ट्रेसन भयो र एउटा भेहिकल ट्याक्स हो। त्यसको चाहिँ तपाईँको चाहिँ लगभग 80% जति चाहिँ हाम्रो इन्कम ट्याक्सले नै बेहोर्छ डाइरेक्ट ट्याक्सको। त्यसले गर्दा यी चाहिँ डाइरेक्ट ट्याक्स भए, मैले तलको डिफाइन गरेको छैन इन्कम ट्याक्स, ल्यान्ड ट्याक्स र भेहिकल ट्याक्सको। अब इन्डाइरेक्ट ट्याक्स चाहिँ कस्तो त भन्दा impact and incidence both are charge in a different person is known as indirect tax भन्छौँ हामी। सामान्यतः इन्डाइरेक्ट ट्याक्स चाहिँ कस्तो भने ट्याक्स एउटाकोमा रजिस्टर हुन्छ तर पे चाहिँ अर्कोले गर्नुपर्ने हुन्छ, अथवा एउटाको नाउँमा ट्याक्स रजिस्टर भयो भने त्यो सार्दै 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 लास्टमा कन्ज्युमरले पे गर्ने ट्याक्स हो।
जस्तै भनौँ न, एउटा चाहिँ चाउचाउ उद्योगले चाहिँ तिर्नुपर्ने कर यति हो भनेर उसलाई त्यो चाउचाउ उद्योगमा चाहिँ लगाइएको कर त्यो चाहिँ उसले के गर्छ भने होलसेलरलाई दिन्छ, होलसेलरले रिटेलरलाई सार्छ, रिटेलरले अनि कन्ज्युमरलाई सार्दै जान्छ। अथवा वस्तु तथा सेवाहरू, विशेष गरेर वस्तुहरू किनबेच गर्दाखेरि किन्दाखेरि हामीले वस्तुमा सँगै जोडिएर आउने कर चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि इन्डाइरेक्ट ट्याक्स हो। र मैले आज चाहिँ यहाँसम्म गर्न खोजेँ। अब यसपछि यहाँ यसकै यो कन्टिन्यू छ। अब अर्को दिनमा चाहिँ मैले यो डाइरेक्ट ट्याक्समा इन्कम ट्याक्स, ल्यान्ड ट्याक्स र भेहिकल ट्याक्सलाई गरिदिन्छु। र यसमा चाहिँ इन्कम ट्याक्स के हो, नेपालमा इन्कम ट्याक्सको वर्तमान अवस्था के हो, इन्कम ट्याक्स कति कलेक्सन हुन्छ, इन्कम ट्याक्स बढ्नुको मिनिङ, इकोनोमिकल मिनिङ के लाग्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा यो इन्कम ट्याक्स बढ्नुको इकोनोमिकल मिनिङ के हो, घट्नुको इकोनोमिकल मिनिङ के हो। हाम्रो देशमा 80% जुन कन्ट्रिब्युट गरिरहेको छ यो बढ्ने अवस्थामा छ या घट्ने अवस्थामा छ हो, यो कारणसहित इन्कम ट्याक्स ल्यान्ड र भेहिकलको र अहिले कति उठ्छ त इन्कम ट्याक्स वर्तमान अवस्थामा, यसरी जान्छौँ। सिधै त्यसको डिफाइन र इन्ट्रोडक्सन मात्रै भन्दा पनि त्यसको इकोनोमिकल मिनिङ जोड्यो भने यो चाहिँ फ्रुटफुल होला जस्तो लाग्छ। त्यस्तै इन्डाइरेक्ट ट्याक्सको कुरा पनि त्यही हो। अर्को चाहिँ कसै कसैले हामी कहाँ ट्याक्स सिस्टम भन्छन्, त्यसलाई ट्याक्सको यो क्लासिफिकेसनै हो यो पनि on the basis of method भनेर। ल लगभग हामीले यति चाहिँ अर्को दिन अनि गर्ने गरी हाम्रो चाहिँ तयारी हो। अब यो भोलिको दिनलाई